शेरबहादुर डाँगी लेख्नुहुन्छ, गुरु सपिण्डीमा जुठो परेको कति दिनपछि मन्दिरमा पूजा गर्न मिल्छ लेख्नुहुन्छ। अब यो कुरा पनि देश, देश काल, परिस्थिति, आफ्नो कुल परम्परासँग जोडिएको कुरा हो। शास्त्रमा ट्वाक्क यसरी लेखेको छ यसरी गर्ने भन्ने भन्दा पनि आफ्नो कुल परम्परा के छ, आफ्ना बुवा हजुरबुवा कुप्राबा कोही छिमेकमा कोही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ भने उहाँसँग सोद्धा अलिक बढी कुरा थाहा हुन्छ। अब कतिपय अवस्थामा जात जातिको आफ्नो आफ्नो हुन्छ। हो, हिन्दू धर्मावलम्बी नै हौँ हामी, सनातन धर्म पद्धति जीवन पद्धति मान्ने नै हौँ हामी, तर कसैको छिटै चोखिने पारिवारिक कुलको परम्परा हुन्छ, कसैको वर्ष दिनसम्म विशेष आशौच भन्ने हुन्छ, विशेष आशौचमा वर्ष दिनसम्म बार्ने, कपडाहरू बार्ने, लगाउने, खाने, हिँड्ने, हैन, चप्पलहरू नलगाउने, गाडीहरू नचढ्ने, छालाका पेटीहरू जुत्ताहरू प्रयोग नगर्ने हुन्छ नि, विशेष प्रक्रियाको कुरा हुनुहुन्छ। सामान्यतया अब वर्ष दिनसम्म सेतो कपडा लगाउने, हैन, सबै जातमा सबै परम्परामा वर्ष दिनसम्म नै सेतो कपडा लगाउने भन्ने छैन। यो हाम्रो कुल परम्परा अन्तर्गतमा, सामाजिक परम्परा अन्तर्गतमा आफ्नो आफ्नो किसिमको छ। त्यो आफ्नो किसिमको एक किसिमको तपाईँले घरमा परिवारमा आफ्नो पण्डितजीलाई, आफ्नो अग्रज व्यक्तित्वहरूलाई सोध्नुहोला। अब शास्त्रसँग जोडेर छोटोमा कुराकानी राख्छौँ हामी। तपाईँको घरमा परेको जुठो सपिण्डभित्र हो, यो त लेख्नुभयो, तर सपिण्डमा पनि कति नजिक हो? बुवा खाल काका बडीबा पनि सपिण्ड हो, हजुरबुवा खाल पनि सपिण्ड हो, कुप्रबा खाल पनि सपिण्ड हो। अब यसभित्रबाट तपाईँले त्यो सपिण्डभित्र पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। बुवा खाल नै हो भने सामान्यतया 45 दिनसम्म तपाईँले बार्दा बढी मात्रामा राम्रो मान्छौँ हामी, त्यसरी बार्दै आएका छौँ। मन्दिरमा पूजापाठ भाकलहरू पुरा गर्नुपर्नेछ, तीर्थयात्रा जानुपर्नेछ, परिक्रमा गर्नुपर्नेछ, केही त्यहाँ तपाईँले बोल्नुभएको छ, ल म हवन गर्छु, बत्ती बाल्छु, लाख बत्ती बाल्छु भनेर सोच्नु भएको छ भने काका बडीबा किसिमका जुठो परेको छ, तपाईँ स्वयं कर्तालाई, कर्ता भन्ने हुन्छ या फेरि हैन, स्वयं कर्तालाई भने 45 दिन कटाएर गर्नु राम्रो। हजुरबा कुप्रबा अन्तर्गतमा हो भने लगभग अब शास्त्रमा लेखिएको कुरा 13 दिनसम्म बार्ने हो, 13 दिनमा सबै त्यहाँ सकिन्छ, तर 15 दिनमा मासे हुन्छ, 15 दिन कटाएर 16 दिनदेखि चाहिँ पार्नुभयो भने राम्रो, हजुरबा कुप्रबा अन्तर्गतमा हो भने। फेरि अर्को महत्त्वपूर्ण कुरा हुन्छ, जोइन्ट फ्यामिली भन्छौँ नि हामी, संयुक्त परिवार। संयुक्त परिवार हुनुहुन्छ, एउटै घरमा बस्नुभएको छ तर आँगन जोडिएको छ भने तपाईँले 45 दिनसम्म माथिको भए पनि बार्दा राम्रो, किनभने गाउँठाउँमा ठ्याक्कै पल्लो घर ओल्लो घर हुन्छ, त्यहाँ जुठो बारिरहेका हुन्छन्, वर्ष दिनको काम भइरहेको हुन्छ, तपाईँ ठ्याक्कै पल्लो घरमा बस्नुभएको छ अनि तपाईँ तामझामका साथमा लाख बत्ती बाल्न थाल्नुभयो वा मन्दिरको केही पूजापाठ प्राण प्रतिष्ठाहरू गर्न थाल्नुभयो भने त्यो त्यति राम्रो मान्दैन। यो हाम्रो समाज हो, रीति हो, परम्परा हो। आफूले खुसियाली मनाउँदै गर्दाखेरि त्यो खुसियालीले अर्को जुठो बार्दै गरेको व्यक्ति, अर्को आशौचमा परेको व्यक्तिलाई कस्तो असर वा प्रभाव बनाउँछ त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ। यी कुरालाई विचार गरेर तपाईँले आफ्नो तरिकाले अगाडि बढ्नुहोला।